नमस्कार, स्वागत छ PK business tips and tricks च्यानलमा। आज म यो भिडियोमा तपाईहरुलाई आउन लागेका दुईवटा कम्पनीको आइपिओ को बारेमा जानकारी दिन गइरहेको छु र त्यो कम्पनीहरूको बेसिक फन्डामेन्टल्स पनि तपाईहरुलाई चाहिँ यो भिडियो मार्फत म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा छ माउन्टेन इनर्जी नेपाल लिमिटेडको यो कार्तिकको 26 गतेबाट चाहिँ 19,68,027 युनिट आइपिओ आउँदैछ र यसमा चाहिँ एट the rate 100कै दरमा चाहिँ तपाईहरुले आइपिओ एप्लाई गर्न सक्नुहुनेछ र 19,68,027 युनिट आइपिओ मध्ये 2% चाहिँ 2% 39,361 युनिट आइपिओ चाहिँ इम्प्लोइको लागि छुट्याएको छ र 5% म्युचुअल फन्डको लागि 98,401 युनिट आइपिओ छुट्याएको छ र जेनरल पब्लिकको लागि चाहिँ 18,30,265 युनिट आइपिओ यो कम्पनीले छुट्याएको छ। र यो कम्पनीको चाहिँ केयर नेपाल आइपिओ ग्रेड चाहिँ 4+ रहेको छ र यो ग्रेड चाहिँ अलिकति विक मानिन्छ, अलिकति विक नै देखाएको छ यसको आइपिओ ग्रेड चाहिँ। र यसको इस्यु म्यानेजर भनेको चाहिँ नेभिल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ र यसको आइपिओ इस्यु डेट भनेको चाहिँ 26 कार्तिक 26बाट तपाईँको चाहिँ मङ्सिरको 2 गतेसम्म चाहिँ रहनेछ र त्यो बिचमा तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र यसको इपिएस भनेको चाहिँ 3.82 मात्र रहेको छ। यो अलिकति विक देखाउँछ, अलिकति निकै कम हो। इपिएस चाहिँ अलिकति 15 भन्दा माथि भयो भने चाहिँ राम्रो मानिन्छ। यो अलिकति खराब नै देखिएको छ इपिएस चाहिँ। र यसको नेट प्रफिट भनेको चाहिँ अहिलेसम्म यो वर्षको नेट प्रफिट 2,33,175 नेट प्रफिट रहेको छ। र पर सेयर नेटवर्थ भनेको चाहिँ 114.81 रहेको छ। यो नेटवर्थ भनेको चाहिँ त्यो कम्पनीको एक युनिट सेयरको वास्तविक भ्यालु चाहिँ बुझाउँछ यो नेटवर्थ भन्नाले चाहिँ। जस्तै हामीले 100को दरले एक किता सेयर किन्दैछौँ भने चाहिँ त्यसको एक किता हामीले 100मा किन्दैछौँ, तर त्यो एक किता सेयरको वास्तविक भ्यालु चाहिँ 114.81 भन्ने बुझिन्छ। र यो नेटवर्थबाटै त्यो कम्पनीको चाहिँ ओपनिङ प्राइस, त्यो कम्पनीको सेयर लिस्टिङ भइसके पछाडि यसको ओपनिङ प्राइस भनेको चाहिँ यही नेटवर्थबाट निर्धारण हुन्छ। र यसको चाहिँ सबैभन्दा लोएस्ट रेन्ज भनेको चाहिँ 114.81 हुन्छ र हाइएस्ट रेन्ज भनेको चाहिँ इन्टु 3 टाइम्स हुन्छ। 114 इन्टु 3 गर्दाखेरि कति हुन्छ त्यति चाहिँ यसको हाइएस्ट रेन्ज हुन्छ। त्यो हुँदाखेरि यसलाई अलिकति राम्रै मानिन्छ यसको नेटवर्थ चाहिँ। र यसको चाहिँ अहिले तत्कालीन अवस्थामा 5 मेगावाट चाहिँ रनिङ भइरहेको छ। यो चाहिँ काम सम्पन्न भइभरि यो चाहिँ अहिले सुचारू रूपमा रहेको छ र अब 42 मेगावाट चाहिँ निर्माण कार्य भइरहेको छ। र अब चाहिँ अर्को छ नेक्स्ट रहेको छ United Idi Mardi and RB hydro power रहेको छ र यसले चाहिँ यही कार्तिकको 27 गतेबाट 8,73,910 युनिट आइपिओ लिएर आउँदैछ र यसले पनि एट the rate 100कै दरमा चाहिँ आइपिओ लिएर आउँदैछ र हामीले 100कै दरले चाहिँ आइपिओ एप्लाई गर्न सक्नेछौँ। र यसको इस्यु म्यानेजर भनेको चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ र यसले चाहिँ 17,478 युनिट आइपिओ चाहिँ इम्प्लोइको लागि छुट्याएको छ। त्यस्तै गरेर 43,696 युनिट आइपिओ चाहिँ म्युचुअल फन्डको लागि छुट्याएको छ र जेनरल पब्लिकको लागि 8,12,736 युनिट आइपिओ छुट्याएको छ। र यसको चाहिँ कार्तिकको 27 गतेबाट मङ्सिर 3 गतेसम्म हामीले यसको आइपिओ एप्लाई गर्न सक्छौँ। र यसले चाहिँ अहिले 7 मेगावाटको लागि चाहिँ काम गरिरहेको छ। र यसको पेड अप क्यापिटल भनेको चाहिँ 42 करोड आफ्टर आइपिओबाट सङ्कलन भएको पुँजीसहित गर्दाखेरि चाहिँ यसको चाहिँ पेड अप क्यापिटल 42 करोड हुन आउँछ। र यसको पर सेयर नेटवर्थ भनेको चाहिँ अलिकति खराब छ, एकदमै कमजोर छ। यसमा 100 भन्दा पनि मुनि छ, 85.82 मात्र रहेको छ। हामीले यसबाट के बुझिन्छ भने चाहिँ यो सेयरको वास्तविक भ्यालु चाहिँ 85.82 छ, तर हामी यसलाई चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ भनेपछि यसबाट अलिकति खराब नै भन्ने बुझिन्छ, किनभने हामीले किनेको भन्दा नि यसको वास्तविक मूल्य चाहिँ कम छ। र यसको चाहिँ ओपनिङ प्राइस भनेको चाहिँ 85.82 हुन्छ लोवर रेन्ज भने। यसको हायर रेन्ज भनेको चाहिँ यसको 3 टाइम्स इन्टु 3 गर्दा कति हुन्छ त्यसको चाहिँ यसको हायर रेन्ज हुन्छ। र यसको चाहिँ ओपनिङ प्राइस भनेको 100बाट माथि नै हुनसक्छ, किनभने अब हायर रेन्जतिर ओपनिङ भइरहेको छन् प्रायः कम्पनीहरूको। यस्तै भएर चाहिँ यसको पनि ओपनिङ प्राइस अलिकति माथि नै भयो भने चाहिँ त्यस्तो गाह्रो पर्दैन, नत्र चाहिँ यसबाट चाहिँ झन्डै 14 रुपियाँ चाहिँ हामीहरूलाई लस हुन आउँछ लोयर रेन्जमा चाहिँ यसको ओपनिङ भयो भने चाहिँ। र यसको इपिएस अर्निङ पर सेयर भनेको चाहिँ 12.97 छ र यसको चाहिँ माउन्टेन इनर्जीको भन्दा राम्रो रहेको छ। माउन्टेन इनर्जीको 3.82 मात्र थियो र यसको चाहिँ 12.97 भनेको माउन्टेन इनर्जीको तुलनामा अलिकति राम्रै मानिन्छ। र यसको चाहिँ केयर एनपी आइपिओ ग्रेड भनेको चाहिँ बीबी प्लस मात्र रहेको छ, यो पनि फन्डामेन्टल्ली विक नै मानिन्छ। र अब यो तिहारभन्दा अगाडि चाहिँ यो दुईवटा कम्पनीको आइपिओ आउँदैछ र तिहार पछाडि अरू थुप्रै कम्पनीहरूको पनि आइपिओहरू आउँदैछन्। र तपाईँले यस्तै सेयर सम्बन्धी जानकारीहरू र बिजनेस सम्बन्धीको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।